मलाई राम्रोसँग थाहा छ झ्यास गनेर गन्तव्यमा पुगिँदैन। तथापि एकजना झ्यासले अलिक धेरै नै बोलेको मैले देखेँ। के भन्छ अरे, नाम चाहिँ तपाईँको रवि चुडाल भन्ने छ। अनुहार हेर्दाखेरि चाहिँ ठ्याक्कै खोरमा पालेको कालो बुङ्गुर जस्तो देखिन्छ। त्यो मान्छेले युवा वन नेपाल भन्ने हाम्रो किशोर श्रेष्ठज्यूको पोडकास्टमा गएर चाहिँ दुई चारवटा कुराहरू राखेको रहेछ। के भने रहेछ त्यसले भन्दाखेरि हर्क साम्पाङले भ्रष्टाचार गर्यो श्रमदानको नाममा भने रहेछ। त्यसलाई मेरो हैन चाहिने चुनौती छ, प्रमाणित गरेर देखाउनु। हर्क साम्पाङले कहाँ, कतिखेर, कसरी, कति, कुन मितिमा कति हो गरेको हो त्यस्तो चाहिँ अनियमितता भन्ने कुरा प्रमाणित गरेर ल्याऊ। तिमीले केही गर्नु पर्दैन, म आफै के गर्नुपर्ने हो आफूले आफैले गर्नु तयार छु। र यो मान्छे चाहिँ पहिला धरान आउँदाखेरि आरा धरानमा हामी श्रमदान गरेर आइराख्दाखेरि साक्षात शिवजी भगवानको दर्शन भयो, हर्क साम्पाङ दाजु, हर्क साम्पाङ दाजु भनेर दुई चारजना युट्युब चलाउने साथीहरूलाई पनि लिएर चाहिँ भ्युज बटल्नलाई मेरो खुट्टामै ढोक्न खोजिरहेको अवस्था थियो। ढाँट्ने मान्छे त होइन, तपाईँहरूलाई थाहा छँदैछ। अहिले आएर चाहिँ यो मान्छे खोइ कता हो, एमालेमा छिर्यो या कता छिर्यो, काठमाडौँमा जाँदाखेरि पनि आइरहनु, म बसेको ठाउँमा आएर चाहिँ दाजु गाह्रो छ, ठारो छ, खेल छ है भनेर भन्थ्यो। यो मान्छेले अनेक परेको भनेको कारणले गर्दाखेरि झ्यासको मुख त लाग्नु पर्ने थिएन मलाई। तथापि मैले यसलाई के भनेको छु भने प्रमाणित गरेर ल्याउनु। हर्क साम्पाङले कहाँनिर कुन शीर्षकमा कति कसरी चाहिँ अनियमितता गरेको हो भन्ने कुरा चाहिँ त्यो प्रमाणित गरेर ल्याउनु होला। अनि यो मान्छेले के पनि भनेको छ भन्दाखेरि त्यहाँ यो अनावश्यक अफवाह फैलाउनका लागि चाहिँ यसले नबोल्ने कुराहरू पनि बोलेको छ, के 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 कुराहरू गरेको छ, कुराहरूलाई पनि तपाईँको चाहिँ नि प्रमाणित गरेर ल्याउनु त्यो भन्न चाहन्छु। र स्वदेशी शक्तिलाई तपाईँको चाहिँ नि कतै हराउन सकिन्छ कि भनेर चाहिँ अब विरोधी शक्तिले, विरोधी मान्छेहरूले चाहिँ उसलाई प्रयोग गरेको छ, यो चिज हो। र यो मान्छे भनेको चाहिँ मैले जहाँसम्म बुझ्दाखेरि बिकाउ मान्छे हो। यसलाई धेरै रहेछन् यहाँ नेपालमा त, पुरै नेपालमा मात्रै होइन विदेशतिर पनि अहिले त रहेछन् होइन, विदेशमा बसेर पनि गर्छन्। उनीहरूलाई चाहिँ अलिकति पैसा दियो भने, जस्तै 5000 दियो भने उसले एक महिना जति बिजो विरोध गर्ने कोही होइन, कोही चाहिँ अलिकति त्यो दाम अनुसार रहेछ, उनीहरूको स्केल रहेछ। उसलाई पनि कसैले चाहिँ नि गोजी गरम गरिदिएको होला, हर्क साम्पाङको विरोध गरे भनेर भनेको होला, त्यसले गर्दाखेरि विरोध गर्दै गरेको हो। त्यो झ्यासले हामीलाई पार्दैन। तथापि यसले भन्न खोजेको कुरा के थियो भने हर्क साम्पाङले अनियमितता गर्यो श्रमदानको नाममा भन्ने कुरा छ। दुनियाँ मान्छेलाई म काम गर्न लगाउँछु र मान्छेलाई प्रेरित गर्छु, सहयोग गर्नुहोस् देशको लागि भनेर पानी पार्क निर्माण लगायत यावत कुराहरूको लागि चाहिँ नि हामीले तपाईँको चाहिँ नि यहाँसम्म कि हामीले बाटोहरू बनाउँदा, ड्रेनहरू बनाउँदाखेरिसम्म पनि ठुलो श्रमदानको जनसहभागिता हुन्छ। त्यसरी काम गरिराखेको हो। अब कसरी चाहिँ नि अल्मलाउन सकिन्छ भनेर चाहिँ मान्छेले यो भनेको रहेछ। सो कारणले यो मान्छेलाई मेरो चुनौती छ है, पुष्टि गरेर ल्याउनु है, नत्र त्यतिकै त्यो नभन्नु। र जहाँसम्म मैले भनेको कुराहरू छ नि, ती कुराहरूको त प्रमाण छ है, मैले भनेको कुराको प्रमाण छ। कसैले पनि मैले भनेको कुरालाई काट्न सकेको छैन अहिलेसम्म। जे जति मैले भनेको छु ती कुराहरू सप्रमाण भएका कुराहरू हुन्। यो कुरो चाहिँ राम्रोसँग बुझ्नु होला। त्यो हो साथी हो, शिवजी भगवान, साक्षात शिवजी भगवानलाई भेट भयो, शिवजी भगवानलाई भनेर खुट्टा ढोक्न आएको बिर्स्यो जस्तो लाग्यो साथीले। म शिवजी भगवान त केही पनि होइन, तर त्यसो भन्दै चाहिँ आएको हो। हुन त यस्तो मान्छेहरूको आत्मा हुँदैन होइन, मन पनि हुँदैन। यो मान्छेहरू कस्तो भने ठ्याक्कै मैले ऊ भने नि, जसले चारो खुवायो त्यतैतिर होइन गर्दै जाने हो। तपाईँको चाहिँ नि कसैले चारो फाल्दिएको होला, त्यसको चारो कुरा गर्छ। केपी ओलीको पनि बेसरी विरोध गर्थ्यो त्यतिखेर यो मान्छेले, मैले जहाँसम्म बुझ्दा। पछि गएर तपाईँको चाहिँ नि उसले सबैको विरोध गर्छ, तर को कसले कतिखेर के चारो खुवाएको हुँदो रहेछ, त्यो चारोले थामिन्जेलसम्म चाहिँ विरोध गर्दो रहेछ। अनि भोक लागेपछि फेरि चुप लागेर बस्छ, अनि जसले फेरि चारो खुवाइदियो अनि जसको विरुद्धमा बोल भन्यो त्यतैतिर फेरि बोल्ने रहेछ। पुष्टि गरेर ल्याउनु है भाइ।